तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानल। यो जीटीए चुनाव अब 26 जुनमा हुन लागिरहेको छ र 43 नम्बर समष्टिभरिका पार्टी र निर्दलीय उम्मेदवारहरूसँग नमस्ते गोरुबथान च्यानलले अन्तर्वार्ता गर्ने क्रम लगातार रूपमा जारी गरिरहेको छ र आज यसरी अन्तर्वार्ता भलाकुसारी गर्ने क्रममा निर्दलीय उम्मेद्वार हेमराज सुब्बासँग केही कुराकानी गर्न लागिरहेछौँ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, हजुर, धन्यवाद।
हेमराज सुब्बा स्वास्थ्य विभागमा कर्मचारी अवकाश प्राप्त हुनुभयो।
ज्यू ज्यू।
मान्छेलाई एउटा कन्फ्युजन भयो, अचानक आज यो दोस्रो जीटीए चुनाव भइरहेको बेला एउटा निर्दलीयको रूपमा किन खडा हुनुभयो त?
म अवकाश ग्रहण गरेपछि घरमा त्यसै बसिरहँदाखेरि प्रायः जस्तो कतिवटा कुराले मलाई घोचिरहन्थ्यो, पोलिरहन्थ्यो। विशेष गरी अरू प्रथम कुरो हेर्दाखेरि हाम्रो अहिले यो ठाउँमा, यो स्थानमा जति पनि विकासमूलक कार्यहरू भइरहेको देखेँ, भइरहेको छ, त्यो सबै कुनै पनि व्यवस्थित ढङ्गमा सुचारू रूपले भएको छैन, जताततै अनियमितता छ। त्यो सब देख्दाखेरि त्यसलाई कुनै पनि प्रकारले राम्रो प्रकारले नियमित प्रकारले गर्न सकिन्थ्यो भन्ने मलाई लागिरहन्थ्यो। र वरिपरि कति पनि अब सरकारी दफ्तरहरू भयो, अस्पतालहरू भयो र अरू ब्याङ्क जतै पनि हेर्दाखेरि पनि अलिकति त्यहाँ पनि मैले अनियमितता नै रहेको देखेँ र कुनै पनि ठिकठाकसँग काम भइरहेको देखिनँ। जनगुनासो चाहिँ पनि मैले सुने, कहीँ पनि काम राम्रो भइरहेको छैन र त्यो विषयमा आफू यदि अघि आउन सके केही सुधार गर्न सकिन्थ्यो भन्ने मलाई लाग्यो। र दोस्रो कुरो यो मात्रै नभएर मलाई एउटा कुराले पनि अझै पोल्यो, त्यो के भन्दाखेरि हाम्रो जातिको अवस्था, अहिले हाम्रो स्थिति पहाडमा जो छ र हाम्रो जुन प्रकारले हामी रहेका छौँ त्यो सबै हेर्दै जाँदाखेरि विशेष गरी अहिलेको राजनीतिक स्थितिलाई हेर्नु हो भनेदेखिलाई राजनीतिक स्थिति हाम्रो खुबै दयनीय अवस्थामा छ। हाम्रो अवस्था अरू जातिको सरह छैन अहिले र यस्तो स्थितिमा पनि हामी अझै गम्भीर हुन सकेका छैनौँ। हाम्रो लौ त भनौँ भने हाम्रो घर घडेरीको, हाम्रो आँगनको अवस्था पहिरोले लगेको जस्तो अवस्था छ, पहिरोको पीडासँग पहिरोको पीडा छ। त्यस्तै गरिकन अहिले हाम्रो घर पनि हेर्नु हो भनेदेखिलाई कुनै षड्यन्त्रकारीहरूले हाम्रो घरमा पनि कतै एक आगो झुसिसकेको छ र त्यो आगोको आतङ्क एकपट्टि छ र दमनकारीहरूले हामीलाई घाँटी मुठेर उठ्नै नदिएको अवस्था पनि छ। त्यो बिच हाम्रो आक्रोश छ र यस्तो अवस्थाबिच पनि तर हामी खुसी नै छौँ। हामीले कुनै दुःख नभएको जस्तो हाँसिरहेका छौँ अरू सरह र हामीले अलिकति आफ्नै चिन्ता, आफ्नो अवस्था हेरेर हामीले आफ्नै विषयमा सोचेको छैनौँ जस्तो लाग्यो। र यो सब हेर्दाखेरि अहिले राज्य सरकारबाट पनि मैले देखेँ बहुत षड्यन्त्र चलिरहेको छ। उनीहरूको षड्यन्त्र के छ भनेदेखिलाई उनीहरूले हाम्रो जुन एउटा माग लिएर हामी अघि बढिरहेका छौँ जातिको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो चिन्हारीको लागि हामी जसरी अघि बढिरहेका छौँ त्यसलाई उनीहरू रोक्नुलाई अनेक उनीहरूले पनि त जाल बिछाइरहेकै छ। र यस्तो अवस्थामा अहिले उनीहरूको एउटा के जाल देखेँ भने मलाई जुन कुरो मलाई बेसी पोल्यो त्यो चाहिँ हो, यिनीहरूले अहिले पहाडमा आफ्नै एउटा त्यस्तै लिडरहरूलाई पक्रेर प्रोजेक्ट गरेर उनीहरूलाई 10वटा सहुलियत दिएर काम गर्ने छुटहरू दिएर कतिवटा पैसाहरूको मिसयुज गर्ने छुट पनि दिएर पनि उनीहरूलाई अझै बलियो बनाइरहेको छ। र जिटिए चुनाव उठाएर उनीहरूलाई नै जिताएर उनीहरूकै एउटा कठपुतली चेयरम्यान राखेर र त्यो लालकोठीको जुन शासन व्यवस्था चाहिँ कलकत्ताबाट उनीहरूले नै चलाउने उनीहरूको जुन एउटा योजना छ त्यो देखिसकेपछि मलाई अति असह्य भयो। र यो विषयमा काम गर्नु मलाई ठुलो इच्छा पनि थियो र यो विषयमा केही गर्न सकिन्छ भन्ने इच्छाले नै म यो पालिको जिटिए सभाको चुनावमा एउटा उम्मेदवारिता दिएको हुँ मैले।
कहिलेदेखि सोच्नुहुन्थ्यो जीटीए चुनाव भयो भने चाहिँ म पनि उम्मेदवारको रूपमा खडा हुन्छु भनेर एउटा सोच त राख्नु भएको थियो होला नि?
पहिला त्यस्तो सोच त मसँग त्यति साह्रो आइहालेको त थिएन, तर अहिले झट्टै जिटिएको यो चुनावको घोषणा भएपछि चाहिँ यो विषयमा फेरि मैले यस्तो साथीहरूको सल्लाह पनि पाएँ, तपाईँ उठ्नुहोस्, तपाईँले उठेर केही गर्न सक्नुहुन्छ भन्ने मेरो कति मन मिल्ने साथीहरूले मलाई सुझावहरू दिए। अन्त यति बेला उनीहरूले यस्तो मलाई एउटा सुझाव दिँदाखेरि, यस्तो एउटा म सुयोग दिँदाखेरि फेरि यो अहिलेको ठिक वर्तमान घटना जुन घटना मैले भने त्यो पनि अहिले चलिरहेको छ र ठिक मौका यही हो भन्ने मलाई लाग्यो र मैले निर्णय लिएँ।
हेमराज सुब्बा घरदेखि धेरै बाहिर नजाने है, परिवारलाई एउटा समय दिने, घरमै बस्ने है, दोकानदारी गर्ने है, अचानक फिल्डमा निस्केर भोट माग्नु जानुहुँदैछ, मलाई अब भोट दिनुहोस् भनेर हात जोड्नु हुँदैछ, खदा लगाइदिनु हुँदैछ, प्रतिक्रिया कस्तो आउँदैछ त?
ज्यू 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 हजुर ज्यू ज्यू। ज्यू ज्यू। अहिले म जहाँ जहाँ पनि गएँ, जो जोसँग मैले भेट गरेर मैले उनीहरूसँग मेरो मनको कुरा राखेँ, सबैले नै मलाई राम्रो नै रेस्पोन्स दिइरहेकै छन् र म आशावादी पनि छु।
आशावादी हुनुहुन्छ।
हजुर,
खटाइ कस्तो हुँदो रहेछ? अब दिनरात भन्न पाइँदैछ कि दिनमा मात्रै खटिँदैछ कि रातमा पनि है, कस्तो हुँदैछ? किनभने अवकाश प्राप्त भनेको 60 वर्षमा हुन्छ है, धेरै वर्ष हुनुभयो है अवकाश प्राप्त भएको, कस्तो महसुस हुँदैछ त्यो खटाइमा?
ज्यू ज्यू ज्यू, हजुर, ज्यू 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 ज्यू। खटाइ चाहिँ बहुत जोडसँगै हुँदैछ र पनि एउटा उत्साह उमङ्ग भन्ने मनमा आएपछि त्यो खटाइ पनि केही जस्तो नलाग्दो रहेछ। दिनदेखि राति 8, 9, 10 बजीसम्म पनि प्रायः खटिरहेकै छु र मलाई त्यति असुविधाको अनुभव चाहिँ अहिले भएको छैन।
अहिले गोरुबथानको 43 नम्बर समष्टिको थुप्रै ठाउँहरूमा त्यसरी गएर खटिराख्नु भएको छ है, अब त्यस्तो असुविधा भएको छैन हुन्छ। फोन कतिको आउँदो रहेछ त?
हजुर, फोन आउने सङ्ख्या पनि धेरै बढेर गएको छ अहिले। प्रायः सुतिसक्दाखेरि पनि प्रायः फोन आइ नै रहन्छ।
फोन आउँदा के भन्छन् त है तपाईँलाई?
हजुर, त्यही, हजुर
त्यो कस्तो के भन्छ है, कसो के त्यो विषयहरू?
हजुर, ज्यू, त्यही हो। कतिवटा कुरो विषयमा उनीहरूको सुविधा असुविधाको विषय लिएर कुरा गर्छन्, हाम्रो यस्तो मागहरू राखिदिनुपर्छ भन्ने अझै नै अहिले नै कुरा गर्छन्। त्यो हुन त अहिले नै मैले त्यो सब विषय काम गर्ने बेला त भएको छैन र पनि कतिले अब पछाडि उनीहरूलाई गर्नुपर्ने कामहरू बताउँछन्। अब सुनिदिनै पऱ्यो, त्यो सब सुन्दैछु र मनमा राख्दैछु, सबै कुरो राखेर नै म अघि बढ्दैछु।
घोषणा पत्र अहिलेसम्म हेमराज सुब्बाको जारी भएको छैन, किन होला?
ज्यू ज्यू। घोषणापत्र जारी गर्नु चाहिँ अलिक ढिलाइ नै भएको छ, तर यो आजभोलिभित्रमा अवश्य यो जारी हुनेछ।
घोषणापत्रको दुई चारवटा होला नि मूलभूत समस्याहरू के के राख्नु भएको छ होला?
मूलभूत समस्याहरू खास वरिपरिको प्रथम कुरो विकासको कुराहरू छ, बाटोघाटो, पुल, बजारको अवस्था, शिक्षाको अहिलेको दुर्नीति, यो सब विषयमा छ, अस्पतालको कुरोहरू पनि छ। र सबैभन्दा मैले घोषणापत्रमा जोड गरेर अघि राखेको कारण चाहिँ एउटा चाहिँ यो खेल जगतमा पनि छ। खेल जगतमा चाहिँ अलिकति केही सुधार ल्याउन सकिन्छ।
किनभने तपाईँ पनि पहिला स्वास्थ्य विभागमा पनि हुनुहुन्थ्यो, खेलसँग एउटा निकै सम्पर्क भएको कारणले होला, किनभने तपाईँहरूको परिवार खेलसँग निकै सम्बन्ध गाँसिएका छन्, त्यसैले होला।
हजुर, ज्यू ज्यू ज्यू, हजुर हजुर।
अन्य समस्याहरू कस्तो छ राख्नुहुन्छ त्यसमा?
अन्य समस्याहरू आज विशेष गरी यो बेकारी समस्या र यो लिएर चाहिँ अब वरिपरि अब अहिले यहाँ हुने उत्पादन हुने कृषिका अब यस्तो फसलहरू, त्यो विषयले यहाँ कुनै सानो सानो एउटा कल कारखाना इन्डस्ट्रीहरू खोल्ने र विशेष गरी टुरिज्मलाई अलिकति बढावा दिने, यस्तै कुरा पनि हुन्छ।
बेरोजगार त अब धेरै छन् है दार्जिलिङ कालिम्पोङ जिल्लामा।
ज्यू ज्यू ज्यू
साँच्चै जिटिए को सभासद तपाईँ हुनुभयो भनेदेखि है त्यो बेरोजगार समस्या 100% नै फुलफिल गर्नु सकिन्छ होला तपाईँको सोचमा?
ज्यू। बेरोजगारी समस्या 100% त त्यो पुरा हुन सक्दैन नै, यो त असम्भव नै छ। अब त्यसलाई केही हदसम्म त्यसलाई सुधार ल्याउन भने अवश्य सकिन्छ। त्यसको लागि पनि अब यही भने एक सानो सानो कल कारखानाहरू उद्योग धन्दा खोलेर या यहाँको युवाहरूलाई स्वावलम्बी बनाएर आफ्नै खुट्टामा उभिने सक्ने बनाएर र कतिवटा कुरोहरू यो विषयमा ध्यान दियौँ भने धेरै हदसम्म यो अवश्य सुधार आउँछ यसमा।
मैले अघि पनि भन्दै थिएँ, हेमराज सुब्बा परिवारसँग बस्ने है, दोकानदारी गर्ने है, अचानक फिल्डमा निस्किँदा सायद यो उमेरसम्म पनि तपाईँ नपुगेको ठाउँहरूमा पुग्नुभयो होला नि, एक दुईवटा ठाउँ, कुन कुन ठाउँमा त्यसरी पुग्नु भएको छ?
ज्यू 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 ज्यू। यो प्रायः प्रायः बस्तीको कुना कुना यो नुवाम फरेस्ट बस्ती, फर्सीटार फरेस्ट बस्तीहरू भयो, लहर माङ्जिङ र यो सुन्तलेदेखि लिएर यो उता समाबिङ टी स्टेटहरू कुना कुनासम्म पुगिँदैछ।
त्यहाँको मानिसहरूले के हेमराज सुब्बालाई पहिलेदेखि चिन्थेछन् कि अहिले आएर चिन्दैछन् त?
प्रायः त कतिले धेरै अघिबाट नै मलाई चिनेका रहेछन् र कति नौलो मान्छे मैले भेटेँ, प्रायः सबैसँग नै कुराकानी भयो।
कुराकानी भयो, कुराकानी गएर भलाकुसारी गर्दाखेरि कस्तो हुन्छ, भोट दिन्छु तपाईँलाई नै है, कस्तो के तपाईँलाई आश्वासन कस्तो आउँदैछन् त?
ज्यू ज्यू ज्यू। यो आश्वासन त अहिलेसम्म उहाँहरूले राम्रै आश्वासन दिनुभएको छ, कतिवटा निरुत्साहित हुनु परेको त छैन अहिलेसम्म।
निर्दलीय उम्मेद्वार हेमराज सुब्बासँग केही कुराकानी गर्न गइरहेको छौँ। उहाँको सोच जब अवकाश प्राप्त भएपछि गोरुबथानको अवस्था व्यवस्था बिग्रेर डामाडोल भएकोले केही गर्छु भनेर उहाँको एउटा सोच रहेको उहाँले कुराकानीमा भनिराख्नु भएको छ। र उहाँले भन्नुहुँदैछ है, मेरो एउटा सोच थियो र साथीभाइले पनि तपाईँ यो सभासद चुनावमा उठ्नुपर्छ भनेर म यो सभासद चुनावमा एउटा निर्दलीय प्रार्थी उम्मेद्वारको रूपमा उभिएर गोरुबथानको केही कुरालाई समेट्छु र बेरोजगार समस्या 100% नभए पनि थोरै भने म हल गर्छु भन्ने उहाँको सोचमा र गोरुबथानका विभिन्न समस्याहरूलाई हल गर्छु भन्ने सोचमा उहाँ उठ्नुभएको छ। हेमराजजी सुन्नुहोस् न, अन्य सोच के राख्नु भएको छ यसबाहेक?
अन्य सोच मेरो विचारमा चाहिँ के छ भने यो सबै कुरो त यो त भए विकासमूलक कार्यहरू र डेभलपमेन्ट कुरा नै भए र यो देखि बाहेक मेरो एउटा सोच छ मान्छेको सोचाइमा र मान्छेको जीवनशैलीमा पनि केही सुधार अवश्य आउनुपर्छ। हामीले हाम्रो सुख सुविधाहरू भौतिक सुख मात्रै नहेरेर अहिले हाम्रो जातिको मान मर्यादा, हाम्रो गौरवमय इतिहास यसलाई बचाएर राख्नुपर्छ, भाषासँग प्रेम गर्नुपर्छ, आफ्नो संस्कृति बचाउनुपर्छ। यो विषयमा नै मेरो विशेष गरी सबैभन्दा ठुलो मेरो जनतालाई बुझाउनु पर्ने, भन्नुपर्ने, आग्रह गर्नुपर्ने कुरो चाहिँ यही विषयमा छ।
धेरैले नमस्ते गोरुबथान च्यानल हेर्नुहुन्छ है, उम्मेद्वारको रूपमा अघि आइहाल्नुभयो, च्यानल हेर्ने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ज्यू ज्यू ज्यू। म आज सम्पूर्ण यो च्यानल हेरिरहनु भएको जनतालाई म यही आग्रह पनि गर्न चाहन्छु कि म यो आगामी जिटिए सभाको चुनावमा एउटा निर्दलीय उम्मेद्वारको हैसियतमा उठेको छु र तपाईँहरू सबैले मलाई एकपल्टलाई तपाईँले मौका दिनुहोस्। म यो चुनावमा उठ्नुको कारण कुनै पनि सत्ताको लोभ, पैसाको लोभमा परेर आएको होइन। म त्यसै पनि अब मेरो उमेर हेरेर पनि मेरो सेवा गर्ने कार्य त्यति लामो हुँदैन र जतिसम्म सेवा गर्न सक्छु त्यतिन्जेल म खुबै इमान्दारीपूर्वक कुनै कुरोको लोभमा नपरी म जनसेवामा बिताउने मेरो इच्छा छ। तपाईँहरूले मलाई एकपल्ट तपाईँहरूको बहुमूल्य भोट प्रदान गरेर सभासद चुनावमा जिताउनु भयो भनेदेखिलाई तपाईँहरूको हर कुरो म पुरा गर्ने प्रयास गर्नेछु। तपाईँलाई निरुत्साहित तुल्याउने छैन भन्ने कुरो तपाईँहरूले वचन दिँदछु र आगामी चुनावमा तपाईँहरूले कृपया मलाई तपाईँहरूको बहुमूल्य भोट प्रदान गरिदिनु होला। धन्यवाद।
अहिले हामी हेमराज सुब्बासँग कुराकानी गरिरहेका छौँ र म लगायत मेरा सहयोगी पवन राई तपाईँहरूबाट ओझेल हुन चाहन्छौँ र समय दिनुभयो र तपाईँको बहुमूल्य समयलाई हामी ल्यायौँ, यसको लागि च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँदैछौँ। हवस्, धन्यवाद।
हवस्, धन्यवाद। तपाईँहरूको यो च्यानललाई पनि मेरो मनको कुराहरू सबै समक्ष पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।